सरकारले जनता, सरकारी कर्मचारी तथा राजनीतिक कार्यकर्ता सबैलाई रिझाउने किसिमको वितरणमुखी बजेट ल्याएको छ। अर्थमन्त्री युवराज खतिवडाले बुधबार संघीय संसदमा दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटमा वृद्ध भत्ता तथा सामाजिक सुरक्षा भत्ता ठूलो वृद्धि भएको छ। त्यस्तै कर्मचारीको तलब र सांसदहरूलाई प्रति निर्वाचित क्षेत्र पाउने रकम पनि वृद्धि गरिएको छ। तर चालु आर्थिक वर्षको संशोधित खर्चको अनुमान 12 खर्ब 7 अर्बभन्दा करिब 27% ठूलो बजेट ल्याएर पनि कुनै ठूलो गेम चेन्जर परियोजना भने घोषणा गरिएको छैन। निरन्तर चलिआएका परियोजनालाई निरन्तरता मात्र दिइएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको बजेट ल्याएको छ। कुल विनियोजनमध्ये चालुतर्फ 62.4% अर्थात् 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख चालु खर्चका लागि विनियोजन गरिएको छ। पुँजीगततर्फ 26.6% अर्थात् 4 खर्ब 8 अर्ब 59 लाख बजेट विनियोजन गरिएको छ। यो चालु आर्थिक वर्षमा खर्च हुने भनेर अपेक्षा गरिएको 2 खर्ब 65 अर्बको तुलनामा 54% बढी हो। वित्तीय व्यवस्थापनतर्फ 11% अर्थात् 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख बजेट विनियोजन गरिएको छ। त्यस्तै बजेटको खर्च बेहोर्ने राजस्वबाट 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख उठाउने लक्ष्य तय गरिएको छ। यो चालु आर्थिक वर्षको राजस्वको संशोधित अनुमानको तुलनामा 14% बढी हो। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले 8 खर्ब 60 अर्ब राजस्व उठाउने लक्ष्य तय गरेको छ। त्यस्तै वैदेशिक अनुदानबाट 57 खर्ब अर्ब 99 करोड बेहोर्ने लक्ष्य तय भएको छ। चालु आर्थिक वर्षमा 58 अर्ब 81 करोड अनुदान उठाउने लक्ष्य भए पनि 8 महिनामा जम्मा 13.5 अर्ब मात्रै उठेको छ। आर्थिक वर्ष सकिँदा 46 अर्ब 77 करोड मात्रै वैदेशिक अनुदान उठ्ने अनुमान सरकारले गरेको छ। लक्ष्य अनुसार यस वर्ष अनुदानमा नआएपछि सरकारले आगामी वर्षका लागि पनि अनुदान प्राप्तिको आकार घटाएको हो। आगामी आर्थिक वर्षका लागि वैदेशिक ऋणको अङ्क भने बढाएर 2 खर्ब 98 अर्ब 83 करोड पुर्याइएको छ। चालु आर्थिक वर्षमा 2 खर्ब 53 करोड वैदेशिक ऋण उठाउने लक्ष्य राखे पनि 8 महिनाको अवधिमा जम्मा 93 अर्ब 69 करोड मात्र वैदेशिक ऋण उठ्न सकेको छ। आर्थिक वर्षभरिमा कुल 2 खर्ब 10 अर्ब ऋण उठाउने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताए। आन्तरिक ऋण 1 खर्ब 95 अर्ब रुपैयाँ उठाउने लक्ष्य बजेटको छ। चालु आर्थिक वर्षमा 1 खर्ब 72 अर्ब उठाउने लक्ष्य भएकोमा हालसम्म 53 अर्ब मात्रै उठेको छ। सरकारले हालै 86 अर्ब आन्तरिक ऋण उठाउन आह्वान गरेकोमा 53 अर्ब मात्रै उठ्न सकेको थियो। यसै हिसाबले आगामी आर्थिक वर्षका लागि स्रोत जुटाउन हम्मे हम्मे पर्ने देखिन्छ। सरकारले कुल गार्हस्थ उत्पादनको 14.5% वित्तीय घाटा हुने गरी बजेट बनाएको छ। आगामी आर्थिक वर्ष कुल 4 खर्ब 94 अर्ब रुपैयाँ वित्तीय घाटा हुने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गरेको बजेटमा उल्लेख छ। यो चालु आर्थिक वर्षमा हुने कुल गार्हस्थ उत्पादनको आकार 34 अर्बको 14.5% हो। राजस्व तथा अनुदानबाट जति स्रोत अपुग हुन्छ त्यसको पूर्तिका लागि उठाइने बाह्य र आन्तरिक ऋणलाई वित्तीय घाटा भन्ने गरिन्छ। बजेट कार्यान्वयन हुने वर्षको कुल गार्हस्थ उत्पादनको 5% भन्दा बढी हुने राम्रो मानिँदैन। सरकारले अपेक्षा गरे अनुसार आगामी आर्थिक वर्ष 8.5% नै आर्थिक वृद्धि दर भयो भने पनि वित्तीय घाटा जीडीपीको 10% भन्दा माथि नै हुनेछ। बजेटले प्रदेश र स्थानीय तहको अनुदान र राजस्व बाँडफाँडमा 4 खर्ब 44 अर्ब 76 करोड बनाउने भएको छ। प्रदेशलाई 55 अर्ब 30 करोड र स्थानीय तहलाई 89 अर्ब 95 करोड रुपियाँ समीकरण अनुदान विनियोजन गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई 44 अर्ब 55 करोड रुपियाँ र स्थानीय तहलाई 1 खर्ब 23 अर्ब 87 करोड रुपियाँ विनियोजन गरिएको छ। राजस्व बाँडफाँड अन्तर्गत प्रदेश र स्थानीय तहमा कुल 1 खर्ब 30 अर्ब 89 करोड बाँडफाँड हुने प्रक्षेपण पनि बजेटले गरिएको छ। समपूरक अनुदान र विशेष अनुदान मार्फत प्रदेश र स्थानीय तहलाई 10-10 अर्ब रुपियाँ दिइनेछ। त्यस्तै तत्कालीन नेकपा एमालेको सरकारले 2051मा सुरु गरेको वृद्ध भत्ता कार्यक्रमले वृद्ध भत्तालाई महिनामा 100 रुपियाँ पाउने व्यवस्था गरेको थियो। वृद्ध भत्ता विकसित हुँदै जाँदा वृद्धले अब दिनमै 100 रुपियाँ पाउने भएका छन्। वृद्ध भत्ता अहिले मासिक 3000 रुपियाँ पुगेको छ। यसरी 13 लाख जनालाई मासिक 3000 का दरले रुपैयाँ थप गर्दा वार्षिक 15 अर्ब 60 करोड थपिने भएको छ। वृद्ध भत्ता गत साल नै बढ्ने अपेक्षा गरिए पनि सरकारले निराशा बनाएको थियो। यसपालि भने सरकारले वृद्ध वृद्धालाई उत्साही बनाएको छ। बजेटले लोपोन्मुख आदिवासी र जनजाति, अशक्त र अपाङ्गता भएका नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्तामा पनि मासिक 1000 रुपैयाँ वृद्धि भएको छ। यसअघि उनीहरूले मासिक 2000 रुपैयाँ पाउँदै आएका थिए। त्यस्तै श्रीमानबाट परित्याग वा अविवाहित महिला र विधवाले 1000 रुपैयाँ पाउँदै आएकोमा अब 2000 पाउने भएका छन्। त्यस्तै कर्णाली लगायत पिछडिएका क्षेत्र र दलित वृद्धहरूले 60 वर्षदेखि नै वृद्ध भत्ता पाउँदै आएका थिए। उनीहरूले पनि थप 1000 पाउने भएका छन्। थप कार्यक्रममा 9 लाख व्यक्ति लाभान्वित हुनेछन्। यसरी राज्य कोषबाट थप 10 अर्ब 80 करोड खर्च हुनेछ। सांसदको नेतृत्वमा परिचालन हुने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमले बजेट पाएको छ। सांसदहरूले बजेट 10 करोडसम्म मागेका थिए भने नागरिक समाज र अर्थविदले मात्र होइन, प्रतिपक्षले समेत यसको विरोध गरेका थिए। तर सत्तारूढ दलका शीर्ष नेताहरूकै पहलमा यो कोष 50% वृद्धि भएको छ। चालु आर्थिक वर्षमा प्रति निर्वाचित क्षेत्रमा 4 करोड छुट्याइएकोमा यसपालि 2 करोड थपेर 6 करोड पुर्याइएको छ। यो कार्यक्रमका लागि 9 अर्ब 90 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कार्यक्रममा प्रतिनिधि सभाका प्रत्यक्ष तथा समानुपातिक मात्र होइन, राष्ट्रिय सभाका सांसदहरूको समेत भूमिका रहनेछ। 165 निर्वाचन क्षेत्रमा अघिल्लो आर्थिक वर्षमा 4 करोडका दरले वितरण गर्दा 6 अर्ब 60 करोड खर्च भएको थियो भने यसपालि 3 अर्ब 30 करोड थपिनेछ। वामपन्थी सरकारले राष्ट्रसेवा कर्मचारीलाई पनि खुसी बनाएको छ। राजपत्र अनङ्कित कर्मचारी सुब्बासम्मको तलब मासिक 20% बढेको छ भने राजपत्राङ्कित अधिकृत र सोभन्दा माथिको तलब 18% बढेछ। यसरी सङ्घीय कर्मचारीको तलब र सुविधामा मात्र थप 27 अर्ब 79 करोड खर्च हुनेछ। चालु आर्थिक वर्षमा सङ्घीय कर्मचारीका लागि 1 खर्ब 17 अर्ब 29 करोड खर्च हुँदैछ भने आगामी आर्थिक वर्षका लागि 1 खर्ब 45 अर्ब 8 करोड विनियोजन गरिएको छ। बजेटको आयकरको वृद्धि दर वृद्धि गरेको छैन, बरु आयकर छुट हुने सीमा वृद्धि गरेको छ। अब अविवाहितले 4 लाखसम्म र विवाहितले 4,50,000सम्मको आम्दानीमा कर तिर्नु पर्दैन। यसअघि अविवाहितले 3,50,000 र विवाहितले 4 लाखसम्मको आम्दानीको कर तिर्नु पर्दथ्यो। बजेटले पेट्रोल डिजलबाट पूर्वाधार कर बापत थप 1 रुपैयाँ उठाउने नीति लिएको छ। हाल यो शीर्षक सडक मर्मत सम्भार कर अन्तर्गत पेट्रोलबाट 4 रुपैयाँ र डिजलबाट 2 रुपैयाँ प्रति लिटर असुल हुँदै आएको छ। 1 साउनदेखि पेट्रोलबाट 5 रुपैयाँ र डिजलबाट 3 रुपैयाँ कर उठाउने सुरु हुनेछ। यो करको भार उपभोक्ता मूल्यमा हुनेछ। यसअघि आबा 73-74 देखि बुढीगण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोल, डिजल र हवाई इन्धनबाट सामान 5 रुपैयाँ प्रति लिटर कर उठाउँदै आएको छ। त्यस्तै पास्ता, चिप्स लगायतका उत्पादनमा पनि प्रति किलो 15 रुपैयाँ अन्तशुल्क तिर्नु पर्दथ्यो भने अब 17 रुपैयाँ तिर्नुपर्नेछ। बदाम, भुइँकटर, नासपाती, खुर्पानी, स्ट्रबेरी 5% अन्तशुल्क लाग्दै आएकोमा 100% वृद्धि गरी 10% अन्तशुल्क तिर्नुपर्ने भएको छ। चिनी हालेको वा नहालेको स्ट्रिट, नहालेको नकुयाएको फलफुलको रस, वनस्पति रस प्रति लिटरमा 10 रुपैयाँ तिर्नुपर्नेमा अबदेखि 11 रुपैयाँ तिर्नुपर्नेछ। कुरमुरे, चिजबल्स, लेजमा प्रति किलो 15 रुपैयाँबाट बढाएर 17 रुपैयाँ बढाइएको छ। सुर्तीसहित पान मसलामा प्रति किलो 555 रुपैयाँ तिर्नु पर्दथ्यो, अब 610 रुपैयाँ तिर्नुपर्नेछ। सुर्तीरहित सुगन्धित सुपारीमा प्रति किलो 205 रुपैयाँ तिर्नुपर्नेमा अब 225 रुपैयाँ तिर्नुपर्नेछ। मदिरामा औसत 10% दरले अन्तशुल्क बढाइएको छ। जौबाट बनेको बियरमा पहिलो प्रति लिटर 150 रुपैयाँ तिर्नुपर्नेमा अब 165 रुपैयाँ तिर्नुपर्नेछ। 335 रुपैयाँ तिर्नुपर्ने मदिरामा अब 370 रुपैयाँ तिर्नुपर्नेछ। पहिला अन्तशुल्क 1204 रुपैयाँ तिर्नुपर्नेमा अबदेखि 1325 रुपैयाँ तिर्नुपर्नेछ। सुर्तीजन्य पदार्थको अन्तशुल्कमा पनि वृद्धि भएको छ। पहिलो प्रति केजी 85 रुपैयाँ तिर्नुपर्ने अन्तशुल्कलाई बढाएर 95 रुपैयाँ बनाइएको छ। त्यस्तै गरी 1340 रुपैयाँ तिर्नुपर्ने अन्तशुल्कमा 135 रुपैयाँ बढाएर 1475 रुपैयाँ बनाइएको छ। त्यस्तै सिमेन्ट र फलामे डन्डीमा पनि 10%ले अन्तशुल्क बढाइएको छ। सिमेन्टमा पहिले प्रति मेट्रिक टन 2 रुपैयाँ अन्तशुल्क तिर्नु पर्दथ्यो भने अब 220 रुपैयाँ तिर्नुपर्नेछ। त्यस्तै गरी फलामे डन्डीमा प्रति मेट्रिक टन 1500 रुपैयाँ तिर्नु पर्दथ्यो, अबदेखि 1650 रुपैयाँ तिर्नुपर्दछ। दुग्धबाट बनेको खाद्य पदार्थ बटार तथा कुरमुरे, नुडल्स र बिस्कुटमा पहिलो 30% भन्सार दरबन्दी बढाएर अहिले 40% पुर्याइएको छ। फलफुलका पेय पदार्थमा प्रति केजी 60 रुपैयाँ भन्सार लगाउन थालिएको छ। स्याउ, अङ्गुर, आँप, भुइँकटरमा पेय पदार्थको आयातमा प्रति लिटर 60 रुपैयाँसम्म भन्सार लाग्ने भएको छ। यी शीर्षकमा भन्सार थिएन। त्यस्तै गोलबेडाको अचार, मैदा, सर्स्यौं मिश्रित मसला आयातमा पनि 20% भन्सार तिर्नुपर्नेछ। यस्तै व्यवस्था पनि पहिले थिएन। अन्य खाद्य पदार्थ जसको विगतमा 20% भन्सार तिर्नु पर्दथ्यो त्यसको 40% भन्सार तिर्नुपर्नेछ। मिनरल वाटरको आयातमा पनि 40% भन्सार तिर्नुपर्नेछ। अल्कोहल रहित बियरमा पनि 30% भन्सार तिर्नु पर्थ्यो भने अब 40% तिर्नुपर्नेछ। जौबाट बनेको बियरमा प्रति लिटर 200 रुपियाँ भन्सार तिर्नुपर्नेछ। विलासी सवारीको भन्सारमा भने कुनै परिवर्तन गरिएको छैन। जडीबुटीबाट बनेका च्यवनप्रास जस्ता भिटामिन पदार्थमा पनि अबदेखि 10% भन्सार तिर्नुपर्नेछ। यसअघि यसमा भन्सार थिएन।